हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना एकदमै सन्चै एकदम स्वस्थ हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आराम कुशलै छौँ। अनि आजको ब्लग चाहिँ मैले एकदमै बिहानै सुरु गरिसकेको छु है साथीहरू। आजको ब्लग सुरु गरेको टाइम चाहिँ यति बेला 4 बजिसकेको छ। अनि म चाहिँ यहाँ धुलाबारी आइसकेको छु। अनि यहाँ चाहिँ आज चाहिँ बाबा र दिदी चाहिँ पहाड जानुपर्ने भएको छ। अनि बिहानै बाबाहरू चाहिँ बसको लागि हिँड्नु हुँदैछ। अनि यहाँ अघि सिटी पनि आइसकेको छ साथीहरू। अनि म चाहिँ बाहिर बाबा र दिदीलाई छोड्नु निस्केको छु। आजको ब्लग चाहिँ मैले अब सुरु गरिसकेँ। बाई। यहाँ हेर्नुहोस् है साथीहरू, उता गयो यताको बिजोग हुन्छ। यो मन्दिर कति मैला भइराखेको रहेछ। अनि आज म यो सबै सफा गर्दैछु, सबै जालो लागेर मैला भएर। भित्रबाट, भित्र मन्दिरभित्रबाट, भित्रको पनि निकाल न, मन्दिरभित्रको। आऊ छिटो। खाना खाएकै हो आहान? आज त मन्डे पो थियो त आहान।
यति त
म बच्चा हो, तपाईँहरूले पो गर्नु।
आज चाहिँ हाम्रो कढी बनेको छ। मैले पनि हो यस्तै बनाउनु खोजेको, मेरो त भएन। उता यो चोखै उता राखौँ, नखाम आज। आज सादा खाना खाने हो, सोमबार हो आज। सेसे कढी बनेको छ है, आइज खाना खानु।
खाऊ बिहान।
यो खा। खाना नि बिहान एक टाइम खाना खाने गर्नु, बुझिस्? खाना पेटमा भोक छ भने पढेको कुराहरू पनि दिमागमा आउँदैन। खै यता हेरेर हेलो गाइज भन्, गुड मर्निङ भन्। ल यता।
Hello guys, good morning.
पढाइको यहाँ एक्जाम चल्दैछ सेसेको, कस्तो गर्ने हो? आउँदैछ त्यो कपाल आएर साइड गरेर उ गर, खा। खाना भुँडीमा भोक हराएपछि पो पढेको कुराहरू पनि दिमागमा पस्छ।
आइडेन्टिटी कार्ड पनि लगाऊ। त्यो त्यसो नतान न, फाट्छ के। चप्पलहरू साइडमा राख है। यहाँ हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँनिर पडोसीको दोकानमा आएको छौँ। यहाँ हाम्रो पडोसी आन्टी हुनुहुन्छ। आन्टी हेलो गाइस भन्नु त, यसरी हेलो गाइस भनिदिनु न।
हेलो गाई,
गाई होइन गाइज, हेलो गाइज भन्नु न।
हेलो गाई।
यहाँ बसिरहेको छौँ हामी। यहाँ भाउजूसँग एकछिन भेटौँ भनेर आएको, भाउजू हुनुहुन्न रहेछ।
ए
यहाँ हाम्रो भाउजूको पसल हो, कपडा पसल, अनि साथमा कुर्ताहरू पनि सिलाउनुहुन्छ, ब्लाउजहरू सिलाउनुहुन्छ।
कहाँ गएको छ?
खै कहाँ जानुभयो, कति ढिलो गर्नुभएको हो आयुष? यहाँ दुईजनाले पर्खिरहेछ।
यो दुई बेलुकासम्म दिनुपर्छ।
यो बनाउनुहुन्छ होला नि त, छिटो बनाउनुहुन्छ।
अँ, एकजनाले छिटो खाँदैछ।
कसले? लु यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ खाली टाइम हुँदाखेरि यसरी बुन्ने गरेको छु। यहाँ अस्ति यो बुन्दै गरेको कामहरू छुटेको थियो, अब यहाँ आएको छु अनि यो चाहिँ म कम्प्लिट गर्दैछु। यहाँ हेर्नुहोस्, यो चाहिँ कुसन कभर बनाउँदैछु है। अनि यता अञ्जलीले पनि पुरा बनाइरहेछ, यति राम्रो राम्रो बनाएको छ, किरिङहरू पुरा बनाउँदैछ। ए हेर्नुहोस्, हाम्रो चाहिँ खाली टाइममा हामी चाहिँ यसरी टाइमलाई युज गर्छौँ, खाली टाइम हामी त्यतिकै बस्दैनौँ। यस्तो छ हाम्रो कामहरू। र यहाँ चाहिँ मैले बनाएँ, यो एउटा पुरा बनाइसकेँ, अनि अरू पनि बनेको छ, त्यो कानेर परेको छ। यो अहिले अलिकति सुरु गरेँ, अब अहिले म अलिकति बाहिरतिर जान्छु। अनि यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ अञ्जलीले के के बनाउँदैछ यहाँ। कहाँ पो राख्यो अघि यो किरिङहरू यस्तो राम्रो राम्रो बनाएको छ। अघि एउटा पनि बनाएको थियो, कहाँ पो लग्यो। यहाँ ब्याग पनि बनाउँदैछ, आधी बनाउँछ फेरि छोड्छ। यो के के बनाएको यहाँ। बेलुका हुँदैछ, यस्तो छ। यहाँ एउटा यस्तो राम्रो फुल ल्याएर रोप्नु पर्ने छ, हेर्नु न यस्तो राम्रो यो फ्लावर पटमा यहाँ बिजोग भइरहेछ यसलाई बेइज्जत भएको छ यसको, यसलाई राम्रो ल्याएर रोप्नु पर्ने छ। यस्तो गर्मी थियो नि यहाँनिर, यति गर्मी, सबै यस्तो भइरहेछ फुलहरूको हालत गर्मीले गर्दा। यो वाला फुल यसपालि यो लाइनमा सबै रोपिदिउँ भनेको, अलिक मौसम शीतल होस् अनि चाहिँ ल्याएर रोप्नु पर्यो। सबै फुल गर्मीले गर्दा मर्छ। यो मैले अस्ति लगाएको फुल यसलाई सार्नु पर्ने, यति धेरै गर्मी हुन्छ। यो फेरि हाम्रो यतापट्टि यो पश्चिमपट्टिबाट घाम यस्तो सिधा यसरी आउँछ क्या साथीहरू, अनि दिनभरि यो दरवाजा त खोल्नै मिल्दैन, यस्तो तातो घाम आउँछ, त्यही भएर यो पुरै बन्द हुन्छ। यहाँनिर फुलहरू फुलिरहेछ, हेर्नुहोस्। मैले यो कपडा फेरि कस्तो गनाइरहेको थियो र फेरि धोएको थिएँ। यहाँ हेर त, अहिले त गनाएन त, तिमी मजाले मार्दैन रहेछ लुगा। अनि हेर त, सुँग अन्जुले लुगा मार्नै सक्दैन। त्यस्तो त ऊ गनाइरहेछ साबुन। त्यत्रो मजाको लुगाहरू राम्ररी नधोइदिएर सबै मेरो दराजै गनाउने बनाइदिएको छ। उफ, फुलहरू हाम्रोमा यति बेला आँप फल्दैछ। यहाँ हेर्नुहोस् साथीहरू, म तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस् आँप फलेको, यो पनि फल्दैछ, तर ढिलो एकदम एकदम लेट बढ्ने रहेछ, भर्खर यत्रो हुँदैछ यो। यसपालि निम्बु पुरा लाग्दैछ, यो निम्बु लाग्छ मजाले। यहाँ हेर्नुहोस् आँप, यति बेला आँप फल्ने सिजन हो। के हो यो? यो सायद बाह्रै मासेवाला आँप हो, किनभने यसमा यो यति चाहिँ यो यसरी मरिहाल्छ क्या फेरि। यहाँ हेर्नुहोस् न आँप, यहाँ हेर्नुहोस् त कत्रो आँप छ। फेरि यता आँप फल्दैछ, फेरि यहाँनिर अर्को लाग्दैछ बच्चाहरू। यो सायद बाह्रै मासे हो, यो कटिङ गर्नुपर्ने आज, यो कस्तो मैले बिर्सिहालेछु। यो कटिङ गरेर यो बोटलाई अलिक ठुलो पार्नुपर्ने छ। हेर्नुहोस् त आँप फलेको, यति बेला आँप फल्दैछ हाम्रोमा। पानी हाल्दा अलिक ध्यानले हाल्नु है, छप छप गरेर नहाल्नु। यहाँ अम्बकको बोट त मैले यसपालि अझै लिएर आएको छु, बल्ल यत्रो हुँदैछ यो।
छ, किरा परेको छ। यो वाला फुल मैले सानो बोट लाएर रोपेको थिएँ साथीहरू, अहिले यहाँ हेर्नुहोस् कस्तो धेरै फैलिएर यहाँ पुगिरहेछ। यो पछि धेरै फैलेपछि मुनि तुन्द्रुङ्गै झुन्डाइदिने भनेर यहाँ रोपिदिएको। कस्तो छिटो बढ्दो रहेछ यो फेरि। यसको यो माथि माथि जाओस् न, माथि पनि जाओस्, यता त जाँदै रहेछ, यो पनि जानु नि माथि। ल है साथीहरू, हाम्रो चाहिँ खाना बनिसकेको छ। अब हामी चाहिँ खाना खाने। हाम्रो खानामा यहाँ हेर्नुहोस् कस्तो स्पेसल पुलाउ बनेको छ है, पुलाउ अनि साग अचारहरू बनेको छ। अब हामी खाना खाँदैछौँ। अब आजको भ्लग यति नै साथीहरू, अर्को भ्लगमा भेटौँ। Bye bye.